दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो जनस्वास्थ्य। साथमा छु म समृद्धि कार्की। आजको कार्यक्रममा हामीले कीर्तिपुर हस्पिटलको डिपार्टमेन्ट अफ इन्टेन्सिभ केयर युनिटका प्रमुख डाक्टर प्रवीण कुमार गिरीसँग कुराकानी गर्नेछौँ। उहाँको जन्म दार्चुला जिल्लामा भएको हो भने उहाँ महेन्द्रनगर कञ्चनपुरमा हुर्कनु भएको हो। उहाँ हाल चन्द्रगिरी नगरपालिका 5 गुर्जुधारामा बस्नुहुन्छ। आज हामी डाक्टर प्रवीणसँग मूलत आइसियुको बारेमा कुराकानी गर्नेछौँ। डाक्टर साहब नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु हजुर।
म पनि ठिक छु। हजुरको यति लामो समय छ, हजुर आइसियु डिपार्टमेन्टमा हैन, डिपार्टमेन्ट हेड भएर आबद्ध हुनुहुन्छ, काम गरिरहनु भएको छ है।
हजुर।
आइसियु भन्न साथ हामीले बुझ्ने भनेको, आम मानिसले बुझ्ने भनेको त्यो बिरामी एकदमै सिरियस अवस्थामा हुनुहुन्छ भनेर आत्तिने, हाम्रो सोसाइटीले आइसियुमा हालेको छ, आइसियुमा भर्ना भएको छ भन्न साथ त्यसरी बुझिन्छ नि त। आइसियु भनेको के हो खासमा?
आइसियु भनेको अब नेपालीमा यसलाई सघन उपचार कक्ष भन्छ। र यसमा चाहिँ अब सिकिस्त बिरामी, तपाईँले भन्नुभयो जस्तै सिकिस्त बिरामीहरूको उपचार गर्ने ठाउँ हो। तर अब आइसियुमा जाने बित्तिकै आत्तिहाल्नुपर्ने भन्ने पनि हुँदैन, त्यो चाहिँ रोगको प्रकृति अनुसार हेरेर हुन्छ। तर हाम्रो जनमानसमा चाहिँ तपाईँले भने जस्तै आइसियु भन्ने बित्तिकै अब नबाच्ने नै हो कि भन्ने आउँछ हाम्रो के अरे समाजको उसमा चाहिँ। तर पनि अब आइसियु भनेको चाहिँ सिकिस्त बिरामीलाई त्यहाँ चाहिँ विभिन्न उपकरणहरू, जसमा चाहिँ मुटुको धड्कनदेखि लिएर अक्सिजनको मात्रा, तपाईँको ब्लड प्रेसर ती नजिकबाट हेर्ने र 24 घन्टा डाक्टर तथा स्वास्थ्य कर्मीको निगरानीमा उपचार गर्ने ठाउँ हो।
हजुर, हजुरले यस्तो भनिरहँदा आइसियुमा कस्तो खालको बिरामीहरू प्राय जस्तो हजुरले एडमिट गर्नुहुन्छ?
अब कस्तो खालको बिरामी भन्दाखेरि बिरामी चाहिँ तपाईँको विभिन्न खालको हुन्छ, विभिन्न सिस्टमसँग सम्बन्धित, जस्तै निमोनिया अथवा कुनै पनि इन्फेक्सनको कारणले हुने सेप्सिसहरू भयो, त्यो हुन्छ। तर मैले भन्दाखेरि चाहिँ अब तपाईँको मैले सरदर तिनवटा रूपमा चाहिँ यसलाई डिभाइड गर्छु, बुझ्न सजिलो होस् भनेर। अब हामीले उपचार गर्ने भनेको चाहिँ मैले अघि नै भनिहालेँ, आइसियु भन्ने बित्तिकै मान्छेले आत्तिहाल्ने अवस्था हुन्छ। तर पनि आत्तिनु त स्वाभाविकै हो, बिरामीको मान्छे आफ्नो आफन्त कोही बिरामी छ भने आत्तिनु स्वाभाविकै हो र सिकिस्त बिरामी हुने भएकोले त्यो उहाँहरूको पक्षबाट ठिकै हो। तर पनि के छ भने हाम्रो समाजमा एउटा सोचाइ के छ, आइसियुमा जाने बित्तिकै ज्यान तलमाथि भइहाल्ने हो कि, हुनसक्छ कुनै त्यस्तो रोगहरू छ भने त्यसले ज्यान पनि लिन्छ, नलिने होइन, त्यो सिरियस नै बिरामी त्यहाँ हुने भएकोले। तर त्यसमा चाहिँ कति रोगहरू कस्तो हुन्छ भने कुनै रोगलाई चाहिँ उपचार गरेर निको बनाउन सकिन्छ होइन, अब कुनै रोगलाई चाहिँ रोग निको बनाउन सकिँदैन, तर मान्छेको जीवनयापन गर्न सजिलो बनाउने गरी हामीले बिरामीलाई सन्चो बनाएर पठाउन सकिन्छ। रोग चाहिँ निको नहुने तर उहाँको जीवनलाई चाहिँ सहज बनाउने गर्न सकिन्छ। र अब कुनै यस्तो खालको पनि अवस्था हुन्छ जसमा चाहिँ हामीले चाहँदा चाहँदै पनि बिरामीलाई बचाउन सकिने अवस्था हुन्छ। यी यो समग्रभन्दा यी तिन खालको बिरामी चाहिँ आइसियुमा चाहिँ पुगिरहेको हुन्छ होइन।
हजुर, रोग निको नहुने तर जीवनयापन गर्न अलिकति सजिलो बनाउने भन्नुभयो, त्यसमा क्यान्सरहरू जस्तो रोग पर्छ अथवा कस्तो रोग पर्छ यसमा चाहिँ?
अब यसमा चाहिँ अहिले क्यान्सरहरू पनि पर्छ, त्यस्तै अहिले जनमानसमा धेरै देखिरहेको डायबिटिज, चिनीको रोग र त्योसँग सम्बन्धित कम्प्लिकेसनहरू, त्यसले विभिन्न खालको कम्प्लिकेसन गराउँछ, त्यो भयो। तथा यो उच्च रक्तचापको बिरामी तथा त्यसबाट आउने कम्प्लिकेसनहरू होइन, जस्तै स्ट्रोकहरू भयो, तीहरू। अब ती एकपल्ट भइसकेपछि त्यसलाई हामीले सम्पूर्ण निको बनाउनु त गाह्रै हुन्छ सबै केसमा, तर त्यसपछिको उहाँको जीवनलाई जिउन सहज बनाउन हिसाबमा चाहिँ हामीले त्यसलाई सपोर्ट गरेर जीवन चाहिँ सजिलो बनाउने सम्म प्रयास गर्न सकिन्छ।
हजुर, आइसियुमा उपचार गर्दा हजुरको प्रोसेस के हुन्छ?
किनभने आइसियु भन्न साथ अलिकति ठुलै टिम आबद्ध, जस्तै डक्टर देख्न सक्छौँ हामीले पनि, डक्टरहरू पनि धेरैजना, नर्सहरू हुनुहुन्छ होइन। हजुरहरू कतिजनाको टिमले यो आइसियुमा उपचार गर्नुहुन्छ, के छ उपचारको प्रोसेस चाहिँ?
अब आइसियु भनेको अब यो चाहिँ एउटा टिमवर्क हो। अब आइसियुको आफ्नै टिम पनि हुन्छ। बाहिरबाट सिरियस बिरामी जब अस्पतालमा आइपुग्नुहुन्छ, चाहे त्यो वार्डबाट होस् चाहे इमर्जेन्सीबाट, हाम्रो टिमका सम्म आइपुगेपछि हामीले उहाँको इभ्यालुएसन गर्छौँ र त्यो अनुसार चाहिँ उहाँ आइसियुमा एडमिसन हुनुहुन्छ। बिरामी चाहिँ आइसियुको टिमको अन्डरमै हुन्छ, तर आवश्यक परेको खण्डमा हामी अन्य विभाग तथा अन्य विशेषज्ञहरूसँग पनि राय लिइकन उहाँको आवश्यक जुन जुन विभागको आवश्यक पर्छ उहाँहरूलाई इन्भल्भ गराएर बिरामीको हितमा हुने गरी चाहिँ हामीले उपचार गर्छौँ। अब त्यसमा चाहिँ जस्तै अब न्युरो सम्बन्धी समस्या छ भने न्युरोसर्जन अथवा न्युरोलोजिस्ट, होइन मुटु सम्बन्धी छ भने के अरे कार्डियोलोजिस्ट, अब मेडिसिनको पुरानो छ भने इन्टरनल मेडिसिन, अथवा कुनै अपरेसन गर्ने बिरामी हो भनेपछि त्यो के अरे अपरेसन गर्ने डाक्टर साहबहरू सर्जनहरूलाई इन्भल्भ गरेर नै हामी बिरामीलाई के राम्रो गर्न सक्छ त्यसैको हिसाबमा चाहिँ हामी अगाडि बढ्छौँ, जसको लिड चाहिँ एज अ इन्टेन्सिभिस्ट हामीले लिन्छौँ।
हजुर, आइसियुमा जेनरली उपकरणहरू कस्तो उपकरण प्रयोग गरिन्छ, के छ यसको?
अब आइसियुमा चाहिँ जनरली अलि महँगो खालकै उपकरणहरू हुन्छ, जस्तै अब मैले अघि नै भनिसकेँ मुटुको धड्कन जाँच्ने तपाईँको अब दुईवटा किसिमको हुन्छ। एउटा चाहिँ शरीरको बाहिरैबाट तपाईँको मुटुको धड्कनदेखि लिएर ब्लड प्रेसरहरू लिने हुन्छ, त्यसलाई नन इन्भेजिभ भन्छ। एउटा चाहिँ इन्भेजिभ भन्छ, त्यसलाई चाहिँ हामी सिधै रगतको उसमा अथवा राखेर चाहिँ हामीले चाहिँ के अरे लिन सक्छौँ। अब कुन कुन बिरामीलाई के के चाहिन्छ त्यो त्यही अनुसार चाहिँ हामीले डिसाइड गर्नुपर्ने हुन्छ। कसै कसै बिरामीलाई चाहिँ अलिक ब्लड प्रेसर पनि अलिक नजिकबाट हेर्नुपर्ने छ भने त्यसलाई इन्भेजिभतिर हामी जान्छौँ, होइन भने नन इन्भेजिभबाटै पनि हामीले चाहिँ उहाँको मुटुको धड्कन, उच्च रक्तचाप, शरीरमा चाहिँ अक्सिजनको मात्रादेखि लिएर शरीरको तापक्रम, मानिसलाई जिउँदो बनाउन चाहिने जे जे कुरा हो ती सबै मोनिटरिङ चाहिँ हामी त्यसरी गरेका छौँ। त्यसको लागि चाहिँ अलिकता महँगो खालको नै उपकरणको आवश्यकता पर्ने हुनाले यो आइसियुको खर्च पनि तपाईँको जनरल वार्डभन्दा अलिकता बेसी नै हुन्छ। यसमा चाहिँ मेन पावर पनि तपाईँले बढी नै प्रयोग गर्नुपर्ने हुन्छ। अब आइसियुको चाहिँ लेभल हेरेर लेभल 1 2 3 भन्ने हुन्छ, लेभल हेरेर चाहिँ अब कुनैमा चाहिँ 1:1 एउटा बेडलाई एउटा के अरे नर्सिङ मेन पावरदेखि लिएर अब कुनै ठाउँमा चाहिँ तपाईँको दुईवटा बेडलाई एउटा नर्सिङ, त्यो चाहिँ तपाईँको आइसियुको लेभल हेरेर डिसाइड गर्ने हुन्छ।
लेभल कति लेभलसम्म हुन्छ यो? लेभल भन्नाले
युजली 1 2 3 भन्ने हुन्छ, तिनवटा लेभल।
तिनवटा लेभलसम्म हुन्छ होइन। अब यो उपकरणहरू महँगो छ भन्नुभयो होइन, हाम्रो आम मानिसले के साँच्चीकै अफोर्ड गर्न सक्नुहुन्छ त?
हजुर,
कस्तो छ अवस्था चाहिँ हेर्दा?
अब आम मानिसले अफोर्ड गर्न सक्ने नसक्ने भन्दा पनि समस्या भनेको के हो भने त्यहाँ चाहिँ बिरामी सिकिस्त हुन्छ, उहाँको ज्यान बचाउनु पर्ने हुन्छ। अब त्यस बेला चाहिँ अब हामीले चाहिँ नसक्नेलाई चाहिँ को ज्यान जान दिने र सक्नेलाई चाहिँ मात्रै उपचार गर्ने भन्ने हुँदैन। चिकित्सकको हिसाबमा चाहिँ हामीले चाहिँ सकेसम्म बिरामीको ज्यान बचाउने प्रयास नै गर्ने हो। त्यसको लागि चाहिँ हामीले त्यो बेला चाहिँ हामीले पैसाको हेर्दैनौँ। अब तपाईँले भन्नुभयो जस्तै अब सुविधा अनुसारको चाहिँ जस्तै सरकारी, अर्ध सरकारी र प्राइभेट, यो तिन किसिमको हामी कहाँ सुविधा छ यहाँ। सरकारीकोमा एउटा लेभलको केही लिमिटेसनहरू होलान् र जस्तै अर्ध सरकारी भनेको कम्युनिटी हस्पिटलहरू छन्, तिनीहरूको पनि केही होलान् र प्राइभेटहरूले उनीहरूले केही अझै बढी सुविधा दिएलान्, तर त्यही हिसाबले चाहिँ तपाईँको शुल्क पनि निर्धारण भएको हुन्छ। जस्तै कर्पोरेट हस्पिटलमा तपाईँको हेर्नुहुन्छ भने 50,000देखि 1 लाखसम्म प्रतिदिन पनि लाग्न सक्ने हस्पिटलहरू पनि हामी कहाँ छन् नेपालमा। अब मिड रेन्जको हेर्नुहुन्छ भने तपाईँको 25देखि 50,000को प्रतिदिन लाग्ने हस्पिटलहरू पनि छन् हामी कहाँ। म चाहिँ अहिले कीर्तिपुर अस्पतालमा काम गरिरहेको छु। हामी कहाँ चाहिँ अब दैनिक हामी कम्युनिटी हस्पिटल भएको हुनाले दैनिक 10,000मा चाहिँ दैनिक दशामा हामीले सेवा दिइरहेछौँ।
हजुर,
त्यो भनेको आइसियु सेवामा सस्तो नै हो।
गुणस्तरको हिसाबले अब आइसियु भन्न साथ होइन, अब यहाँ नेपालमा भएका सबै हस्पिटलमा आइसियु सुविधा, आइसियु छ, आइसियुको सुविधा छ कि छैन?
गुणस्तर
अनि गुणस्तरको हिसाबले होइन, आइसियु चाहिँ नेपालको आइसियुहरू है जेनरली कतिको गुणस्तरको हिसाबले, जस्तै इन्टरनेसनल लेभलको होला नि त एउटा मापदण्ड, त्यो मापदण्ड मिट गर्छ कि गर्दैन, के छ अवस्था?
अब यो कुरामा चाहिँ अलि तपाईँले क्वेसन कस्तो गर्नुभयो भने मापदण्ड त नभइकन त हामीले अस्पताल सञ्चालन गर्न पाउँदैनौँ। त्यसको चाहिँ हामीले मापदण्ड चाहिँ सरकारले नै नियन्त्रण गरेको हुन्छ। बाँकी भनेको अब अन्तर्राष्ट्रिय हिसाबमा भन्ने हो भने हामी कहाँ पनि अहिले यो रिसेन्टली चाहिँ आइसियुको सेवा एकदमै विकसित हुँदै आएको छ। स्पेसली यो कोभिड पछाडि अब पहिला पहिला के हुन्थ्यो भने अब बिरामी मेडिसिनको छ भने उहाँहरूले हेर्नुहुने र सपोर्टहरूले गर्ने सिस्टम हुन्थ्यो, जस्तो सर्जरीको छ भने सर्जनहरूले नै उहाँहरूलाई म्यानेज गर्ने हुन्थ्यो। तर यो कोभिड पछि चाहिँ अब धेरैजसो अस्पतालहरूले चाहिँ अब होइन इन्टेन्सिभ चाहिने नै रहेछ, किनभने यो आइसियुमा हेर्नलाई चाहिँ विशेषज्ञ चाहिने रहेछ भनेर अब उहाँहरूले चाहिँ त्यतातिर जानुभएको छ। त्यसको कारण के हो भने अब विभिन्न अध्ययनहरूले पनि के देखाएको छ भने इन्टेन्सिभिस्ट इन्भल्भ भएको आइसियुमा चाहिँ आउटकम चाहिँ अलि राम्रो देखिएको छ। त्यो हिसाबमा चाहिँ अहिले हामी अझै पनि डेभलपमेन्टमै छौँ। हामी कहाँ अहिले पनि मुस्किलले गरेर 35 देखि 40 जना आइसियु विशेषज्ञ छौँ यो नेपाल देशभरि। अस्ति भर्खरै हाम्रो चितवनमा क्रिटिकल केयर सोसाइटीको पनि अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो होइन। तर यो देशभरिमा 35-40 जना छौँ, त्यसैलाई पनि अझ बिस्तारै हामीले डेभलप गर्दै लाँदैछौँ। सबै अस्पताल त भन्न सकिँदैन, तर अब मुख्य मुख्य अस्पतालमा चाहिँ हामीले सेवा दिइरहेका छौँ।
हजुर, मैले यो जोड्न खोजेको कुरा किनभने जस्तै हामीले सुन्न सुनिरहेको हुन्छौँ नि त, सरकारी अस्पतालमा चाहिँ प्राय यो आइसियु मात्र होइन जेनरलमा पनि राम्रो उपचार हुँदैन भन्ने सुनिरहेका हुन्छौँ होइन। त्यही भएर आइसियुको अवस्था अब हजुरले आफै भनिहाल्नुभयो, जम्मा कतिजना हुनुहुन्छ, एकदमै लिमिटेड हुनुहुन्छ, जबकि अब बिरामी त धेरै हुनुहुन्छ होइन। भनेपछि त्यति मेन पावरले अब नर्सहरूलाई पनि ट्रेनिङ दिनुपर्ने होला त्यही खालको होइन, त्यति मेन पावर जस अहिले पनि पुगिरहेको चाहिँ छैन आइसियु हेर्नलाई होइन, विज्ञको हिसाबले।
विज्ञको हिसाबले अझै पनि पुग्दैन। अब यसमा चाहिँ हाम्रो सरकारले पनि केही पहल कदमी गर्नु जरुरी छ, किनभने अहिलेसम्म कुनै पनि सरकारी संस्थामा चाहिँ यो आइसियु विशेषज्ञ इन्टेन्सिभिस्ट भनेर कुनै पनि उहाँहरूले पद खुलाउनु भएको छैन। अहिलेसम्म हेर्ने भनेकै जुन हाम्रो एनेस्थेसिया डिपार्टमेन्ट को साथीहरूले, म पनि एनेस्थेसिया डिपार्टमेन्टबाटै आएको हो, एनेस्थेसियामा एमडी गरेर त्यसपछि फेलोसिप चाहिँ आइसियुमा गरेको हो। तर पनि अब अहिलेसम्म उहाँ साथीहरूले नै धेरै ठाउँमा हेर्नु भएको छ होइन। तर अब यही ठ्याक्कै आइसियु सम्बन्धी नै भनेर अहिलेसम्म सरकारले पनि त्यता दरबन्दी खुलाउने त्यस्तो कार्यहरू गर्न सकेको छैन। अझै हामीले यसैमा धेरै काम गर्नुपर्ने बाँकी छ सरकारी संस्थाहरूको हकमा हेर्ने हो भने। अन्य रूपमा चाहिँ प्राइभेट हस्पिटलहरूमा केही रूपमा चाहिँ सुधार भएको देखिन्छ, जस्तै अहिलेको ह्याम्स भयो, अनि त्यसपछि आएर नर्भिक त पहिलेदेखि नै छ, बिएनबी, तपाईँको ग्रान्डी, यस्तोमा चाहिँ तपाईँको अहिले पनि आइसियुहरू राम्रै हिसाबले बनिरहेछन्। र त्यो बिचमा चाहिँ हामी पर्छौँ भन्दाखेरि कम्युनिटी हस्पिटलमा तपाईँको जति लगानी धेरै भयो सुविधा त अफकोर्स त्यसमा बढी हुन्छ, तर पनि कम खर्चमा कसरी गुणस्तरीय सेवा दिने त्यसमा चाहिँ हामी प्रयासरत छौँ। मैले अघि नै भनिहालेँ, अब हाम्रोमा दैनिक दशाहरूमा चाहिँ हामीले सुविधा दिइरहेको छौँ। बाँकी कुरा गुणस्तरको अघि गर्नुभयो, मलाई यो क्वेसन चाहिँ कुनै बेला परिवारको सदस्य, बिरामीको परिवारको सदस्यबाट पनि आइरहेको हुन्छ। मैले एउटा घटना सम्झिन्छु। एकजना बिरामी एकदमै सिकिस्त हुनुहुन्थ्यो, उहाँलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो। हामीले बिरामीको आफन्तलाई काउन्सिलिङ गऱ्यौँ भेन्टिलेटरको आवश्यकताको बारेमा। उहाँले त्यसो भन्दाखेरि होइन डाक्टर साहब, उहाँलाई कुनै राम्रो हस्पिटलमा लाने कि भनेर मलाई क्वेसन गर्नुभयो। मैले उहाँलाई त्यो बेलाको अवस्था उहाँको सम्झाएँ। त्यो बेला चाहिँ उहाँको अवस्था चाहिँ त्यो हस्पिटलबाट अन्त हस्पिटल लाने अवस्था पनि थिएन। मैले उहाँलाई सम्झाउँदै गर्दाखेरि मैले के भने मैले इक्जाम्पल सामान्य रूपमा कसरी दिन्छु भने, तपाईँलाई भोक लागेको छ, तपाईँलाई खाना खानु छ, अब खाना खाने लोकल रेस्टुरेन्टमा कि अथवा फाइभ स्टार होटलमा? तपाईँले लोकल रेस्टुरेन्टमा खानुभयो भने त्यही अनुसारको बिल आउँछ, फाइभ स्टारमा खानुभयो भने त्यही अनुसारको बिल आउँछ। तर तपाईँको उद्देश्य चाहिँ के हो? आफ्नो पेट भर्ने हो। भनेपछि मैले पनि त्यही हिसाबमा भन्छु, हाम्रो उपचारको उद्देश्य के हो? बिरामीलाई निको पार्ने। उपचारको पद्धति एउटै हो। अब लगानी अनुसार सेवा सुविधा थोरै तलमाथि हुनसक्छ, तर पद्धति त एउटै हो। त्यति भनेपछि उहाँहरू कन्भिन्स हुनुभयो र हामीले उहाँलाई भेन्टिलेटर राख्यौँ। 3-4 दिनपछि हामीले उहाँलाई उहाँको जुन प्राइमेरी रोग थियो त्यो सन्चो हुँदै गएपछि उहाँलाई हामीले बिस्तारै भेन्टिलेटरबाट बाहिर निकाल्यौँ। भेन्टिलेटरबाट बाहिर निकालेपछि उहाँ चाहिँ आफैले सास फेर्ने अवस्थामा पुग्नुभयो। र त्यसपछि मैले चाहिँ अब त्यही काउन्सिलिङकै कुरा गर्दाखेरि तपाईँहरूले अस्ति चाहिँ अन्य कुनै राम्रो हस्पिटलमा लाने कुरो गर्नुभएको थियो, अब चाहिँ अहिले सार्नु मिल्छ, तपाईँहरूलाई त्यस्तो मनमा कुनै पनि छ भने तपाईँहरूले चाहिँ, किनभने यो बिरामीको अधिकार हो, बिरामीले चाहिँ म यो ठाउँमा उपचार गर्छु भने चाहिँ हामीले नजानुहोस् भन्न मिल्दैन। त्यही भएर अब तपाईँले त्यस्तो छ भने लान सक्नुहुन्छ भन्दाखेरि उहाँहरूले भन्नुभयो, होइन डाक्टर साहब, हामीले चाहिँ यो जुन 3-4 दिनमा हामीले जुन यहाँको उपचारको पद्धति देख्यौँ, हामी एकदमै खुसी छौँ, हामी अब कहीँ पनि लाँदैनौँ भनेर उहाँले त्यही उपचार कन्टिन्यू गर्नुभयो। उहाँलाई हामीले चाहिँ 7-8 दिनपछि चाहिँ वार्डमा सार्यौँ।
हजुर,
त्यही भएर मेन कुरा के हो भने उपचार गर्ने, बिरामी सन्चो बनाउने हो। यसमा चाहिँ अब बिरामीको मान्छेले विश्वास गर्न सक्नुपर्छ र धैर्यता चाहिन्छ। किन अब पक्कै पनि के हो भने बिरामीको मान्छे आत्तिएको हुन्छ, प्यानिक हुन्छ होइन। आफ्नो मान्छे सिकिस्त भएको बेला जो पनि आत्तिन्छ, तपाईँ हामी पनि स्वाभाविकले नै आत्तिन्छौँ। तर पनि के छ भने तपाईँले धैर्यता राख्नुभयो भने त्यहाँ रिजल्ट राम्रो आउँछ। तपाईँ आफैले धैर्यता राख्नु भएन र अविश्वास हो भने चाहिँ हामी स्वास्थ्य कर्मीहरूलाई पनि काम गर्न गाह्रो हुन्छ। किनभने अब ग्यारेन्टी त कसैको लिन सकिँदैन नि। ग्यारेन्टी त हामी अहिले यस्तो कुरा गर्दैछौँ, भोलि हाम्रो के हुन्छ त्यो त हामीलाई पनि थाहा छैन होइन। ग्यारेन्टी हामी कसैको लिन सक्दैनौँ। हामीले उपचार पद्धतिको बारेमा, त्यसबाट हुन सक्ने सम्भावित फाइदाहरू, सम्भावित बेफाइदाहरू, त्यसको आउटकमहरू चाहिँ हामीले सम्पूर्ण रूपमा चाहिँ बिरामीको मान्छेलाई सम्झाइदिन्छौँ। बाँकी चाहिँ ट्रिटमेन्ट चाहिँ कन्टिन्यू गर्ने अथवा कुनै अन्य के अरे अल्टरनेटिभ खोज्ने, त्यो चाहिँ बिरामीको आफ्नो र बिरामीको परिवारको हातमा हुन्छ।
परिवारको कुरा गरिहाल्नुभयो हजुरले होइन, मैले अघि जोड्न चाहिरहेको थिएँ। परिवारको भूमिका के कस्तो हुन्छ, किनभने आइसियुमा राखेको छ होइन, उहाँहरूको हेरचाह कतिको इम्पोर्टेन्ट छ, परिवारको भूमिका
परिवारको भूमिका अहम रहन्छ। किनभने अब तपाईँको परिवार मैले अघि नै भनिसकेँ आत्तिएको हुन्छ, आफ्नो मान्छे बिरामी हो त्यसैमा सिकिस्त। र हाम्रो समाजमा अघि नै हाम्रो कुरा भइसक्यो, तपाईँको आइसियु भन्ने बित्तिकै ए फलाना आइसियुमा भन्ने बित्तिकै मान्छेहरू चाहिँ त्यसै पनि आत्तिने अवस्था छ। अब आत्तिनु त अवस्था नै हो, सिकिस्त हुन्छ बिरामी, तर आत्तिएर त उपाय, त्यसको त उपाय छैन नि, त्यसलाई त हामीले उपचार गर्ने हो सक्दो। मैले अघि नै योभन्दा अघिल्लो उसमा भने धैर्यता मुख्य कुरा हो। परिवारको पारिवारिक सदस्यबाट धैर्यता जो गर्नुभयो भने त्यसले चाहिँ हामीलाई धेरै नै राहत दिन्छ। हामीले चाहिँ आफ्नो स्वेच्छाले चाहिँ बिरामी बचाउने प्रत्येक रूपमा चाहिँ हामी प्रयास गर्न सक्छौँ। मैले सुरुकै स्टार्टिङमा भन्दाखेरि अघि भने तीन किसिमको हुन्छ, एउटा बचाउन सकिने, नबचाउन सकिने र रोग निको नहुने तर चाहिँ जिन्दगी जिउन सजिलो बनाउने। यो तिनवटाको प्रकृति हेरेर हामीले सबै कुराहरू परिवारको सदस्यहरूलाई हामी जानकारी गराउँछौँ।
कतिको गाह्रो हुन्छ परिवारको सदस्यलाई जानकारी दिँदा, किनभने कहिलेकाहीँ एकदमै जटिल अवस्था हुनसक्छ बिरामीको, हजुरहरूलाई कतिको गाह्रो हुन्छ कन्भिन्स गराउन अथवा त्यो कुरा भन्नको लागि?
अब त्यति सजिलो छैन। तपाईँले एकदमै सही क्वेसन राख्नुभयो। हामीले प्रत्येक दिन बिरामीको अवस्था भन्दाखेरि हामीलाई पनि गाह्रो हुन्छ। सुधार भएको अवस्था छ भने हामीले यो यसमा सुधार छ, यो अवस्था बिग्रिरहेछ, त्यो सबै भन्नुपर्ने हुन्छ। तर जुन उहाँको इमोसनहरू हेर्दाखेरि हामीले पनि मन कठोर बनाउनु पर्ने हुन्छ। हामीलाई पनि त्यत्तिकै भन्न सजिलो छैन। फेरि त्यो सिनारीमा चाहिँ हामीले बोलेको शब्दले कुन अर्थमा उहाँले लिनुहुन्छ भन्ने कुरा पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ।
कुनै सामान्य कुरा पनि त्यो पेनिक भएको बेलामा चाहिँ बिरामीको आफन्तले उल्टो अर्थ बुझ्ने अथवा नराम्रो उसमा लिन सक्ने अवस्था हुन्छ। त्यही भएर अहिले चाहिँ यो अहिले सोसाइटीमा तपाईँहरूले पनि बेला बेलामा सुनिरहनु भएको छ, न्युजहरू हेर्नु भएको छ, यो चाहिँ डाक्टरको लापरवाही अथवा अस्पतालको लापरवाही यस्तो भन्ने कुराहरू। अब मैले यसमा के भन्न चाहन्छु भने कुनै पनि पेसामा भएको मान्छेले आफ्नो पेसाप्रति लापरवाही गर्दैन। डाक्टर तथा स्वास्थ्यकर्मीले बिरामी उहाँको अन्डरमा आइसकेपछि उहाँको लक्ष्य नै कसरी उहाँलाई रोग निको पार्ने र उहाँलाई बचाउने भन्ने रहेको हुन्छ। अब मैले अघि नै भने सबै कुरा हाम्रो हातमा पनि हुँदैन, तर यहाँ बुझाइ के छ भने कतिपय ठाउँमा चाहिँ अब विभिन्न घटना क्रमहरूले चाहिँ आजभोलिको चलन के छ, डाक्टरको लापरवाही भयो, यसरी मान्छे गयो भन्ने त्यो कुरा चाहिँ अब के भने हाम्रो तर्फबाट पनि काउन्सिलिङ चाहिँ हुनुपर्छ। मैले आफ्नो टिममा हाम्रो बिरामी बिचमा बिहान सधैँ हेर्दाखेरि राउन्ड लिने भन्छ, राउन्ड लिँदाखेरि मैले आफ्नो टिमलाई सधैँ पनि के भन्छु भने तपाईँहरूले बिरामीको मान्छेलाई त्यो ठाउँमा आफू राखेर तपाईँ त्यो ठाउँमा भएको भए के बुझ्न चाहन्थ्यो त्यसरी बुझाउनुहोस् भन्छु, होइन। त्यति बुझाउन सक्यो भने यी जो यो स्वास्थ्यकर्मी र सोसाइटीको बिचमा जुन अलि बिचमा खाडल जस्तो देखिरहेछ त्यो केही रूपमा चाहिँ हामी पूर्ण सफल हुन्छ कि भन्ने मलाई लाग्छ।
खाडल छ,
किनभने काउन्सिलिङ हो भने एकदमै इम्पोर्टेन्ट कुरा हो। बिरामीको मान्छे त सबैको हो, आत्तिरहेको हुन्छ, त्यो त अघि नै भनिसक्यो, हामी तपाईँ हामी भन्यो हामी पनि आत्तिन्छौँ, तर उहाँलाई चाहिँ सही जानकारी दियो भने अलिकता हामीले चाहिँ गर्न सकिन्छ। तर अब ज्यानैको कुरामा तलमाथि हुँदाखेरि स्पेसली हामीले पनि कहिलेकाहीँ नसोचेको रिजल्ट आउन सक्छ, त्यस्तो बेला चाहिँ हामीलाई पनि पक्कै पनि गाह्रो हुन्छ।
ज्यानै कसैको ज्यानै जाने अवस्था छ अथवा त्यो कसैको मृत्यु भयो भने त्यस्तो बेलामा हजुरहरूलाई बिरामीको परिवारलाई भन्न पनि गाह्रै हुन्छ होला होइन?
एकदमै एकदमै हामीले पनि अब सत्यता भन्नै पर्छ, सत्यता लुकाएर लुक्दैन, तर अब उहाँहरूको कन्डिसन हेरेर हामीले पनि त्यो अनुसार चाहिँ भन्ने आँट गर्नुपर्ने हुन्छ र त्यसमा पक्कै पनि हामीलाई गाह्रो हुन्छ। हामीलाई पनि नराम्रो के अरे रिजल्ट सुनाउन हामीलाई पनि त्यति रमाइलो चाहिँ लाग्दैन। कहिलेकाहीँ चाहिँ यस्ता घटनाहरूले चाहिँ हामीले महिनौ तथा वर्षौँपछि पनि हाम्रो मानसपटलमा आइरहन्छन् क्या त्यस्तो घटनाहरू।
आइसियुको डक्टर हुनलाई अथवा नर्स हुन जुन यो विभागमा काम गरिरहनु भएको छ उहाँहरूलाई मेडिकल्ली होइन अनि इमोसनल्ली, आफ्नो इमोसनल्ली पनि कतिको गाह्रो छ ह्यान्डल गर्न सबै कुरा, किनभने यसमा त तपाईँहरूले उपचारदेखि लिएर कतिजनाको मृत्यु भएको देख्नुहुन्छ होला होइन? यो सबै तपाईँहरू डक्टर चिकित्सकहरूदेखि लिएर होइन नर्सदेखि लिएर यहाँ जो जो आबद्ध हुन्छ कतिको गाह्रो हुन्छ हजुरहरूलाई चाहिँ, कसरी ह्यान्डल गर्नुहुन्छ?
अब स्वास्थ्य भनेको पेसा नै संवेदनशील हो। यसमा चाहिँ अब आइसियुमा मात्र होइन कि अन्य उसमा पनि अस्पताल जाने बित्तिकै अब अघि नै कुरा आयो, अब अहिलेको सोसाइटी र स्वास्थ्य कर्मी डाक्टरहरूको बिचमा चाहिँ त्यति राम्रो सम्बन्ध देखिँदैन होइन। यी सबै कुराहरू विभिन्न कारणले आएका छन्। अब म तपाईँलाई के भन्छु भने 100 जनामा 79 जनालाई तपाईँले तपाईँको आइसियुमा बचाउनुहुन्छ, त्यसमध्ये धन्यवाद डाक्टर साहब भन्ने दुई चारजना मात्रै हुन्छन्। अरूलाई त के हुन्छ भने यो उहाँहरूको काम हो, उहाँहरूले आफ्नो काम गर्नुभयो, हामीले सेवा लियौँ भन्ने खालको हुन्छ। तर त्यही 100 जनामा एकजना दुर्भाग्यवश, मैले अघि नै भनिसकेँ, सबै कुरा त हाम्रो हातमा हुँदैन, हामी पनि त डाक्टर हो होइन, हामीले पनि पढेरै त्यसको उपयोग गर्ने हो। 100 जनामा एकजना पनि ज्यान तलमाथि भयो भने त्यसमा चाहिँ स्वास्थ्यकर्मी अथवा डाक्टरको लापरवाही भन्ने चाहिँ आइरहेछ अहिले होइन। यो अब कतिकोमा अब तपाईँ हामी मिडियाकर्मी साथीहरूले पनि कतिपय अवस्थामा चाहिँ सबै सत्यता नबुझिकन न्युज ल्याउने प्रचलनले पनि कतै केही गरेर हो, अथवा अर्को पाटो हेर्ने हो भने व्यवसायीकरण, अहिले अब स्वास्थ्यको जुन व्यवसायीकरण भएको छ त्यसले गर्दा पनि जनमानिसमा योप्रति नेगेटिभिटी छाएको हो कि, यी धेरै कुरा छन्। अब यो कुरा गर्नलाई चाहिँ हाम्रो आजको समयले भ्याउँदैन होला, तर पनि भन्नु खोजेको के भने तपाईँले 100 जनामा 79 जना राम्रो गरेर पठाउनु भयो, तर एकजनाले तपाईँलाई तपाईँको एकजना चाहिँ तपाईँको ज्यान गुमाउनु भयो भने त्यही तपाईँको मिस्टेक देखिन्छ। तर मैले अघि नै भनिसकेँ, हामीले सकेसम्म हामी कहाँ आएको बिरामी राम्रो भएर जाओस् भन्ने हाम्रो प्रयास रहन्छ।
उपकरणको कुरा गरिरहँदाखेरि जस्तै हजुरको त यति लामो समय भइसक्यो, हजुरले देख्नु भएको आइसियुमा पहिला उपचार गर्ने पद्धतिदेखि लिएर मेथड थियो, अब अहिले त टेक्नोलोजीले गर्दाखेरि धेरै इम्प्रुभमेन्ट भइसक्यो होला होइन? कतिको फरक पाउनुहुन्छ टेक्नोलोजिकल्ली हिसाबले? अब उपकरणहरू पनि पहिलाभन्दा विकसित होला, कस्तो छ अवस्था?
अब पक्कै पनि पहिलाभन्दा त अहिले धेरै नै सुधार भइसकेको छ। अहिले तपाईँको पहिला पहिला अब त्यो हामीले इन्भेजिभ इक्विपमेन्टहरू ल्याउनलाई पनि गाह्रो हुने अवस्था थियो, अहिले त्यो हामीसँग अभाइलेबल छ। अब बेड साइडमा अल्ट्रासाउन्ड हुन्छ, त्यसले तपाईँको तत्कालै बेड साइडमै तपाईँले आफैले पनि अल्ट्रासाउन्ड गरेर तपाईँले तत्कालै केही गर्न सकिने, ज्यान बचाउनलाई गर्न सकिने प्रोसिडरहरू गर्न सक्नुहुन्छ होइन। अब पहिलोभन्दा अहिले चाहिँ सुधार त धेरै नै भएको छ। अब जस्तै अब तपाईँको इक्मो भन्ने कुराहरू, अब कतिपय कुराहरू चाहिँ नयाँ पद्धति हो, महँगा पनि छन्, सबैले अफोर्ड नगर्ने पनि अवस्था हुन्छ र सबैलाई त्यसले फाइदा गर्छ भन्ने पनि छैन। हामीले त्यो कुरा पनि मिलाउनु पर्ने हुन्छ, अफोर्डेबिलिटी, त्यसले गर्दा हुने फाइदा बेफाइदा सबै कुरा मिलाएर हामीले चाहिँ त्यही अनुसार चाहिँ ट्रिटमेन्ट प्लान बनाउँछौँ होइन। अब कुनै महँगै उपचार छ तर त्यसले फाइदा नगर्ने हो भने त त्यसलाई हामीले अगाडि बढाएर कुनै फाइदा छैन। ती कुराहरू चाहिँ हामीले एकदम धैर्यको साथ बिरामीको परिवारसँग सल्लाह गरिकन हामीले ट्रिटमेन्टको प्लान बनाउँछौँ।
हजुर, यो अघि पनि मैले सोध्न खोजिरहेको थिएँ होइन, अब हजुरहरूको त टिम धेरै नै ठुलो टिम हुनुहुन्छ, डक्टरदेखि नर्स होइन। अब हजुरले भन्नुभयो अघि बिहान फलोअपको लागिदेखि लिएर बिहान चेकअप यस्तै केही हुन्छ होइन। यो प्रोसिड्योरमा अब एकअर्कासँग कम्युनिकेसन त इम्पोर्टेन्ट नै हुन्छ होला हजुरहरूको टिमको पनि, कसरी कोअर्डिनेसन कम्युनिकेसन कसरी गर्नुहुन्छ यसमा चाहिँ? जस्तै डक्टर नर्स बिच नै कुनै बिरामीलाई लिएर कस्तो खालको कम्युनिकेसन कसरी गर्नुहुन्छ, जस्तै होला कुनै औषधि यसरी खुवाउने अथवा फलोअप होला केही होला, कस्तो हुन्छ यसमा चाहिँ?
अब यसमा चाहिँ अब प्रत्येक आइसियुको आफ्नो आफ्नो प्रोटोकल हुन्छ, प्रोटोकल अब सबै डकुमेन्टेड हुन्छ, हामीले सब फर्ममा सबै कुराहरू लेखेका हुन्छौँ। कुन डाक्टरले आएर कति बजे कुन बिरामीलाई हेरेर उसले के एडभाइस गर्यो र जस्तै मैले गएर बिरामीलाई चेक जाँच गरेको छु भने मैले के भेट्टाएँ त त्यो बेला, त्यो सबै हामीले डकुमेन्टेड, हामीले मौखिक बोलेर हुँदैन, हामीले चाहिँ त्यो डकुमेन्टेड गर्छौँ। त्यस्तै अब 24 घन्टाको 12 घन्टाको, अब एकजना डाक्टर त 24 घन्टै त्यही हुनुहुन्छ, सँगसँगै स्वास्थ्यकर्मी नर्सिङको एकदमै इम्पोर्टेन्ट पार्ट हुन्छ, किनभने बिरामीसँग चाहिँ धेरै जसो टाइम बिताउने भन्ने नर्सिङ स्टाफले नै हो। उहाँहरू पनि स्पेसली आइसियुमा ट्रेन हुनुहुन्छ र हामी काम गर्दा गर्दै पनि उहाँहरूलाई ट्रेन गराउँछौँ। त्यो उहाँले चाहिँ केही नयाँ, अब यो आइसियु भनेको के भने तपाईँको प्रत्येक घन्टामा पनि बिरामीको अवस्था चेन्ज भइरहेको हुन्छ। केही नयाँ अवस्था देख्ने बित्तिकै उहाँले ड्युटी डक्टरलाई बोलाउनुहुन्छ, इन्फर्म गर्नुहुन्छ, ड्युटी डक्टरले एसेस गरेर त्यसपछि सिनियरलाई बोलाउने। यसरी चाहिँ हाम्रो के हुन्छ भने एउटा लेयर वाइज कतिको इमर्जेन्सी छ र कतिको सुधार अथवा बिगारतिर गइरहेछ, त्यो अनुसार चाहिँ हामीले इन्टरभेन्सन के गर्नुपर्ने हो, त्यसरी चाहिँ हामीले तहगत रूपमा चाहिँ हामीले मिलाएको हुन्छौँ कम्युनिकेसनको लागि।
हजुर डाक्टर साहब, यो भेन्टिलेटर भनेपछि आत्तिने छ क्या आम मानिसमा राख्नुपर्छ भनेपछि, यो यसको बारेमा अलिकति बुझाइदिनुहोस् न।
हो,
भेन्टिलेसन।
भेन्टिलेटरमा राख्ने भन्ने बित्तिकै धेरै जसो मान्छेहरू परैबाट आत्तिन्छ, नराखौँ। अब यो त मैले अहिलेसम्म काम गर्दा देखेको बुझाइमा चाहिँ भेन्टिलेटर राख्यो भने मान्छे बाँच्दैन भन्ने छ, तर त्यो सत्यता होइन। सत्यता किन होइन भने म अघि नै भने यो पनि रोग अनुसारको हो। भेन्टिलेटरको काम भनेको जिउमा अक्सिजनको मात्रा पुर्याउन सहयोग गर्ने हो। जुन बिरामीले सास फेर्न सकेको छैन त्यो बिरामीले चाहिँ कृत्रिम रूपमा सास फेराएर जिउमा चाहिँ अक्सिजनको मात्रा, अक्सिजन र कार्बन डाइअक्साइडको मात्रा चाहिँ मेन्टेन गरेर राख्ने यसको काम हो। अब तर यसको पनि अब सबैमा फाइदा होला भन्ने पनि छैन र सबैमा चाहिँ यसले काम गर्दैन भन्ने पनि छैन। भेन्टिलेटरमा राख्दैमा ज्यान गइहाल्छ भन्ने पनि छैन। जुन अघि नै मैले सुरुमै भने तिनवटा मध्ये जुन रोग चाहिँ उपचार गर्न सकिने खालको छ ती रोगहरूमा चाहिँ भेन्टिलेटरमा राखेको बिरामी हामी सरदर सामान्यतः के अरे एक हप्ताभित्र हामी भेन्टिलेटरबाट बाहिर निकाल्न सफल भएका हुन्छौँ। जुन रोगलाई चाहिँ हामीले तुरुन्तै उपचार गर्न सकिने हो। त्यो बाहेकको अब कुनै रोग यस्ता हुन्छन् जसलाई चाहिँ रोग पुरा निको नभए पनि त्यसलाई उकास्ने कुरो चाहिँ हामीले लाई कन्ट्रोल गर्न सक्यौँ भने त्यसमा पनि फाइदा हुन्छ। तर अब कतिपय अवस्थामा चाहिँ जस्तै फोक्सो नै बिग्रिसकेको अवस्थामा छ भने तपाईँले क्षणिक रूपमा चाहिँ अक्सिजनको मात्रा पुर्याएर पनि फोक्सो त फेरि बन्दैन, अथवा मुटु नै काम गर्ने अवस्थामा छ भने त्यस्तो अवस्थामा चाहिँ भेन्टिलेटरले खासै सहायक नहुन सक्छ। तर त्यसको बाहेक जुन रिभर्सिबल रोगहरू छन्, जसलाई हामी उपचार गर्न सक्ने रोगहरू छन्, त्यस्तोमा चाहिँ भेन्टिलेटरमा राख्दैमा बिरामीको ज्यान जान्छ भन्ने सत्यता होइन।
हजुर, आइसियुमा राखेका बिरामीहरूको मनोविज्ञान होइन, उहाँ कस्तो हुन्छ, कस्तो देख्नुहुन्छ? जस्तै कोही त अब बेहोस भएको अवस्थामा नै हुनुहुन्छ भने कोही त बोल्न सक्ने अवस्थामा हुनुहुन्छ, कस्तो हुन्छ उहाँहरूको?
पक्कै पनि आइसियुको बसाइ सुखद होइन, आइसियुको बसाइ पक्कै पनि सुखद होइन। मेन्टल ट्रमा प्रत्येक आइसियुमा बसेको बिरामीमा हुन्छ, किनभने त्यो मोनिटरको लागि प्रयोग भएको चाहिँ इक्विपमेन्टको साउन्डदेखि लिएर त्यहाँको वातावरणदेखि लिएर र आफूमा भएको रोगसँग लड्दाखेरि चाहिँ उहाँहरूमा धेरैजसो बिरामीमा पछि पनि चिन्ता हुने, अब उहाँहरू आत्तिने डराउने खालको समस्याहरू त देखिन्छ, ट्रमा चाहिँ हुन्छ नि। तर त्यसलाई पनि कसरी मिनिमाइज गर्ने भनेर हामीले ध्यान दिइराखेका हुन्छौँ र सँगसँगै चाहिएको खण्डमा चाहिँ त्यसको लागि पनि हामीले उपचार त्यो आइसियुबाटै सुरु गरिसकेका हुन्छौँ। उहाँलाई चाहिँ कसरी हुन्छ सहज रूपमा बनाउने, उहाँको दुखाइदेखि लिएर त्यो ट्रमा हुने कारण के के छ, ती कारणलाई कसरी मिनिमाइज गर्ने, त्यो सबै हाम्रो ट्रिटमेन्ट प्रोटोकलमै हुन्छ। त्यो हामीले सबै हेरेर हुन्छौँ। तर त्यति गर्दाखेरि पनि तपाईँको स्पेसली यो एल्डरली पपुलेसन, वृद्ध वृद्धाहरूलाई चाहिँ यो समस्याहरू अलि बेसी नै देखिने हुन्छ, जसलाई पछि उपचार गर्न सकिन्छ। तर प्राइमेरी भनेको त हाम्रो ज्यान बचाउने हुन्छ होइन।
हजुर
त्यो सँगसँगै हामीले सक्दो रूपमा चाहिँ उहाँलाई कसरी ट्रमाको हुन्छ त्यसमा पनि हामीले ध्यान पुर्याइरहेका हुन्छौँ।
हजुर, यो आइसियु हजुरले अघि भन्न त भनिसक्नुभयो, फेरि मैले यसलाई फोकस गरेर सोध्न चाहेँ होइन, आइसियुमा रहँदा उहाँ बिरामीहरूको बाँच्ने चान्स र मृत्यु हुने चान्स होइन कतिको छ यसमा चाहिँ? किनभने अघि पनि कुरा गऱ्यौँ हामीले, जनमानसमा चाहिँ अब अवस्था क्रिटिकल हो कि भन्ने हुन्छ,
अब होइन, अब यसको सम्पूर्ण डिसिजन चाहिँ कुन खालको रोग छ त्यसमा यसले डिसाइड गर्छ।
भर पर्छ।
अब मैले अघि नै भने उपचार हुन सक्ने खालको छ भने मृत्यु हुने चान्स कमै हुन्छ। तर कतिपय अवस्थामा चाहिँ त्यहाँ हामीले पनि केही गर्न नसक्ने अवस्था हुन्छ, उहाँलाई सजिलो बनाइदिने बाहेक हामीसँग उपाय हुँदैन। यो कुराको जानकारी हामीले सुरुमै अब बिरामीको आफन्तलाई, पारिवारिक सदस्यलाई हामीले उपचारको क्रममा सबै दिइरहेको हुन्छौँ। अब त्यसको डिपेन्ड पनि के छ भने तपाईँको मुख्य मुख्य अङ्गहरू कतिवटा बिग्रेको छ, जति धेरै अङ्गहरू इन्भल्भ भए, जति धेरै अङ्गहरू बिग्रेको छ, त्यसमा क्षति पुगेको छ, मृत्युको चान्स त्यस्तै बढ्दै जान्छ। र अब त्यो रोगको के हो त कारण, त्यो कारणमा पनि डिसाइड गर्छ। किनभने अब ब्याक्टेरियल इन्फेक्सन हो भने त्यसको लागि हामीसँग औषधि हुन्छ, औषधि दिन्छौँ, त्यो चाँडो निको हुने सम्भावना हुन्छ। भाइरल इन्फेक्सन हो भने त्यसको विरुद्ध कुनै औषधि हुँदैन, त्यसमा हामीले सपोर्टिभ केयर नै गर्ने हो। भाइरसको आफ्नो एउटा टाइम ड्युरेसन हुन्छ, त्यसले आफ्नो त्यो ड्युरेसनमा उसले पुर्याउने क्षति पुर्याउँछ र त्यो क्षतिलाई चाहिँ हामीले कसरी निको बनाउन सक्ने त्यो हामी प्रयास गर्ने हो। त्यसमा चाहिँ त्यसको विरुद्ध हामीले स्पेसल कुनै औषधि हुँदैन। त्यही भएर अब यो मृत्युको चान्स भन्दाखेरि त्यो रोगको कारण के हो त त्यसमा धेरै डिपेन्ड गर्छ र कतिवटा अर्गानहरूमा, कतिवटा अङ्गहरूमा चाहिँ क्षति पुगेछ त्यसले चाहिँ निर्धारण गर्छ।
हजुर, अङ्गहरूलाई जति जो भनेको क्षति पुगेको छ त्यो अनुसारले भन्नुभयो होइन। यो भनिरहँदाखेरि जस्तै अब स्पेसलिस्ट डक्टरहरूसँग पनि त हजुरहरूले परामर्श लिनुपर्छ होला होइन, यो जुटाउन कतिको गाह्रो हुन्छ? कसैको मुटुको प्रब्लम होला, एउटै जस्तै एउटै आइसियुको एउटै वार्डमा राखेको कसैको मुटुको प्रब्लम हुनसक्छ, कसैको घाँटी, कसैको अरू अङ्गको होइन, यो सबै स्पेसलिस्टहरूलाई परामर्श लिन यो कतिको गाह्रो छ यो प्रोसेस चाहिँ?
अब टिमवर्क हो, टिमवर्कमा चाहिँ सबैलाई मिलाएर लानुपर्ने हुन्छ होइन। अब गाह्रो भनेको त पक्कै पनि टिम मिलाउनु गाह्रै हुन्छ होइन। भनेको बेलामा चाहिँ सबै ठाउँमा उपलब्ध हुन पनि सक्छ अथवा आवश्यक पर्ने हो नपर्ने हो, त्यो कुनै इन्टरभेन्सन गर्नु छ भने चाहिँ, कुनै प्रोसिडर गर्नु छ भने त्यस्तो बेलामा तुरुन्तै चाहिने पनि अवस्था हुन्छ र हामी त्यो समयको माग हेरेर तुरुन्तै चाहिनेलाई त्यो अनुसारको चाहिँ रिक्वेस्ट गरेर बोलाइहाल्ने, अथवा कुनै चाहिँ के हुन्छ भने अब आइसियुकोमा ट्रिट गरेको डाक्टरहरू पनि त्यसमा चाहिँ विज्ञता हुन्छ उहाँहरूको, त्यस्तो विज्ञता छ भने अरू अङ्गहरू पनि उहाँहरूले चाहिँ म्यानेज गर्नुहुन्छ, अरू अरू अर्गानमा आएको समस्या पनि म्यानेज गर्नुहुन्छ। तर कुनै अब यस्तो खालको हुन्छ कि अब इन्टरभेन्सनै चाहिने हो भने त्यस्तोमा चाहिँ सम्बन्धित विज्ञलाई हामी निम्त्याएर कसरी हुन्छ बिरामीलाई सम्भव भएसम्म राम्रो गर्ने प्रयास गर्छौँ।
जस्तै कुनै बेला जस्तै महामारी, कोभिडको महामारी थियो, डेङ्गु थियो भर्खरै होइन, त्यो बेलामा धेरै नै बिरामीहरू आउनु भएको थियो होला। त्यो बेलामा अब कसैको धेरैजनाको जटिल केस हुनसक्छ, यसमा चाहिँ कसरी प्रायोरिटाइज गरेर लानुहुन्छ? यस्तो अवस्था आएको छ कि छैन? किनभने कोभिडको महामारी पनि हामीले भोगिसकेका छौँ हजुरहरूले स्पेसली होइन।
अब यसमा के छ भने अब समयको सबै परिस्थिति हेरेर हामी डिसाइड गर्नुपर्ने हुन्छ। हाम्रो पनि एउटा सिद्धान्त हुन्छ, अब प्रायोरिटी कसलाई दिने त, प्रायोरिटी कसलाई दिने, किनभने परिवारको लागि सबैको जीवनको मूल्य एउटै हो। तर त्यस्तो महामारीको बेलामा चाहिँ हाम्रो सिद्धान्तले के भन्छ भने जसको आउटकम राम्रो छ र जसलाई बचाउँदाखेरि उसको अगाडिको जीवन राम्रोसँग बित्छ, त्यस्तोलाई चाहिँ हामी प्रायोरिटीमा राख्नुपर्ने हुन्छ।
हजुर। अब सरकारको तहबाट अब हामीले थाहा छ हामीलाई जनशक्ति कम छ भनेपछि के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ जस्तो लाग्छ हजुरलाई यो आइसियु फिल्डलाई लिएर?
अब सरकारले चाहिँ आइसियु फिल्डको, आइसियु मात्र होइन कि अन्य स्वास्थ्य उसमा पनि अब हाम्रोमा के चलन देखिएको छ भने अस्पतालको बिल्डिङ बनाउने, बिल्डिङ खडा गर्ने, उपकरणहरू किन्नेदेखि लिएर भौतिक कुराहरूमा चाहिँ बढी बल जोड दिएको छ। तर त्यो बिल्डिङले र उपकरणले मात्रै बिरामीको उपचार गर्ने होइन, त्यसको लागि चाहिँ जनशक्तिमा ध्यान दिनु जरुरी छ। त्यतातिर चाहिँ हाम्रो सरकारको ध्यान नपुगेको हो जस्तो लाग्छ। किनभने तपाईँहरूले जतिसुकै अस्पताल सेन्टरहरू खोले पनि त्यसमा काम गर्ने मान्छे त चाहियो, विज्ञता भएको मान्छे चाहियो। तपाईँले कुनै मसिन लगेर राख्नुभयो, त्यो मसिन चलाउन जाने छैन भने त मसिनले त बिरामी बचाउने होइन। त्यही भएर मेरो विचारमा चाहिँ स्वास्थ्यको अवस्थामा सुधार ल्याउने हो भने जनशक्ति, एडुकेट रूपमा जनशक्ति, अहिले जुन तपाईँले अघि कुरा गर्नुभयो सरकारी अस्पतालको कुरामा, अब एकजना डाक्टरले चाहिँ 100जना बिरामी हेर्नु र एकजना डाक्टरले चाहिँ 20जना बिरामी हेर्नुमा त्यही फरक पर्छ। उसले बिरामीलाई दिन सक्ने टाइमदेखि लिएर हामी कहाँ जुन 20-30 वर्ष अगाडिको पपुलेसनको आधारमा जुन अहिले संरचना थियो, अहिले पनि सरकारीमा छ त्यही संरचना छ। त्यसलाई चाहिँ अपग्रेड गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई। तर जनशक्तिकोमा यो भौतिक पूर्वाधारभन्दा पनि जनशक्तिमा को उत्पादनमा चाहिँ अलिक जोड पुर्याउनु जस्तो देख्छु मैले चाहिँ।
उपकरणहरू चाहिँ इनफ छ भनेपछि
उपकरणहरू भन्ने कुरो चाहिँ अब त्यो इनफ छ, ल्याउन सकिन्छ होइन।
ल्याउन सकिन्छ भन्न खोजेको।
यो उपकरण भनेको धेरै ठुलो कुरा होइन, त्यो तपाईँलाई अहिले आवश्यक छ भने एक महिनामा आउँछ, तर जनशक्ति उत्पादन गर्न समय लाग्छ।
जनशक्ति किन उत्पादन गर्न नसकिरहेको होला त सरकारले, अथवा जेनरली किन आइसियुमा होइन, अब आइसियु मात्र नभनौँ हेल्थ फिल्डमै किन यो जनशक्तिको कम भइरहेको छ अहिले?
अब यो चाहिँ हाम्रो रुलिङ सरकारले अथवा नेताजीहरूले जुन हाम्रो नीति निर्णय नीति बनाउनेहरू पपुलेसनले यो कुरा नबुझ्या हो कि जस्तो लाग्छ मलाई होइन। किनभने अब देखिने ठाउँ होइन, देखिने ठाउँ जस्तै अब 10 तल्लाको बिल्डिङ बनायो, त्यो देखियो, फलानाले चाहिँ उद्घाटन गर्यो, उसको नाम त्यहाँ रह्यो होइन, त्यसमै बढी आकर्षित भएका हुन् कि अथवा अन्य पक्ष पनि होला, म त्यसमा धेरै जाँदिनँ। तर मैले चाहिँ मेरो सल्लाह के छ भने यो भौतिक रूपमा तयारी हाम्रो छँदैछ, त्यो सँगसँगै जाँदै गर्छ, तर त्योभन्दा पनि इम्पोर्टेन्ट भनेको जनशक्ति तयार, दक्ष जनशक्ति तयारमा चाहिँ सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ। अन्तिममा मेरो प्रश्न, अब हामीले आइसियुको कुरा गरिरहँदा डिस्चार्जको कुरा आउँछ होइन, हाम्रो दर्शकवृन्द जसले हेरिरहनु भएको छ उहाँहरूलाई आइसियुबाट डिस्चार्ज गर्ने प्रक्रिया के कस्तो छ त्यो बताइदिनुहोस् न।
अब डिस्चार्ज भन्ने कुरो चाहिँ अब सिम्पल भाषामा कुरा गर्ने हो भने बिरामी चाहिँ को रोग सन्चो भयो र जुन आइसियुमा ल्याउनु पर्ने अवस्था थियो त्यो अवस्थामा सुधार आयो भने बिस्तारै हामी त्यसलाई चाहिँ आइसियुबाट एसडियु भन्छ होइन, स्टेप डाउन, त्यसबाट वार्डमा पठाउने हाम्रो नियम हुन्छ। अब हामीले आइसियुमा राख्ने पनि फाइदा पनि छ, बेफाइदा पनि छ। धेरै लामो समय आइसियुमा राख्यो भने त्यहीँबाट पनि इन्फेक्सनहरू सर्न सक्छ। त्यही भएर हाम्रो पनि प्रयास के हुन्छ भने बिरामीलाई चाहिने दिनसम्म आइसियुमा राख्ने, जति चाँडो उहाँलाई आइसियुबाट बाहिर निकाल्न सकिन्छ त्यति चाँडो हामी बाहिर पठाउने हाम्रो पनि प्रयास हुन्छ। किनभने जति लम्ब्यो त्यति कम्प्लिकेसन थपिँदै जाने हो। त्यही भएर अब यहाँ अहिले धेरै कुराहरू मैले अघि नै भनिसकेँ। अब यसमा व्यापारीकरण भएर हो कि अथवा अन्य कुराले हो, अब यो सोसियल उसमा चाहिँ आजभोलि के छ भने एउटा कुरा गुइप चलेपछि त्यसको पछि लाग्ने चलन छ, यी कुराले हो। अब जनमानसमा के छ भने होइन आइसियुमा राख्यो भने त उनीहरूले लम्ब्याएर राख्छन्, त्यो सत्यता होइन। कुनै पनि ठाउँको आइसियु विशेषज्ञले बिरामीको रोग सन्चो भइसक्यो र उसलाई चाहिँ उसको आइसियु मोनिटरिङ नचाहिने हो भने जति सक्दो चाँडो बाहिर पठाउनै खोज्छ, किनभने त्यसको पनि धेरै लामो राख्दा पनि कम्प्लिकेसन छन्। त्यो कुरामा चाहिँ परिवारको सदस्यले बुझिदिने हो र हामीले सम्झाउन सक्ने हो भने कतिपय कुराहरू काम गर्नु पनि सहज हुन्छ हामीलाई।
हजुर, तर अब यो भनिरहँदा सबै हस्पिटलहरू साँच्चीकै नै अब आइसियुमा जति दिन राख्नुपर्ने हो त्यति दिन मात्र राख्ने खालको हजुरहरूको डक्टरको साइडबाट त होला होइन, अब हस्पिटलको व्यवस्थापनको कुरा आउँछ त्यहाँबाट पनि यस्तै अवस्था छ त? किनभने हामीले सुनेअनुसार केही न काहीँ काहीँ न काहीँ त खोट छ जस्तो नि लाग्छ आम मानिसको बुझाइमा, के भन्नुहुन्छ यसमा?
अब यो चाहिँ तपाईँले एकदमै गाह्रो क्वेसन सोध्नुभयो।
हजुर,
मैले अघि नै भनिसकेँ, स्वास्थ्यकर्मी र डाक्टरहरूको ले आफ्नो इथिक्सभन्दा बाहिर गएर काम गर्दैनन्।
तर फेरि त्यहाँ व्यवस्थापनको कुरा आउँछ।
अब व्यवस्थापनको कुरामा चाहिँ अब कति लेभलसम्म व्यवस्थापनको त्यहाँ के भन्छ त्यसलाई कन्ट्रोल छ भन्ने कुरा पनि भर पर्छ। पक्कै पनि तपाईँले भनेको त्यही भएर मैले अघि एउटा शब्द निकालेँ, स्वास्थ्य व्यापारीकरण भने।
हजुर,
व्यापारीकरण भन्ने शब्द नै भनेको फाइदाको लागि गर्ने हो। त्यस्तोमा केही फरक पर्न सक्ला, तर पनि त्यहाँको पनि त डाक्टरै हो नि, उसले पनि त आफ्नो विज्ञता त प्रयोग गर्ने हो। उसको पनि चाहना के हुन्छ भने जति सक्दो चाँडो यो बिरामीलाई मैले यो ठाउँमा सुरक्षित ठाउँ, त्यो भनेको पनि एउटा आगोको नजिक बसे जस्तो हो क्या। ठिक्क त आगो ताप्यो भने हामीलाई फाइदा गर्छ, त्यही आगोको नजिक धेरै बेर बस्यो भने त्यसैले पनि डराउँछ नि त। त्यस्तै खालको रूपमा हामीले आइसियुलाई बुझ्नुपर्ने हुन्छ। त्यही भएर मलाई जहाँसम्म लाग्छ उहाँहरूले पनि एकदमै एकदमै रूपमा चाहिँ त्यो आर्थिक लाभकै कारणले लम्ब्याउनु त उहाँहरूले पनि चाहनुहुन्न। अब त्यही केही न केही रूपमा चाहिँ फरक पनि पर्न सक्ला, त्यसमा पनि सबै ठाउँमा आफ्नो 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 फाइदा बेफाइदा छन्, त्यसमा चाहिँ मेरो धेरै अनुभव छैन।
सबै ठाउँमा हुन्छ भन्ने छैन होइन? हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
हस्त दर्शकवृन्द, आजको कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नबिर्सिनुहोला। कार्यक्रम जनस्वास्थ्य तपाई न्युज नेपाल टेलिभिजनको युट्युब, फेसबुक लगायत सामाजिक सञ्जालका सबै प्लेटफर्महरूमा हेर्न सक्नुहुनेछ। अर्को साता कार्यक्रम जनस्वास्थ्यमा नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।